imagekhabar.com।
गुल्मीको सत्यवती गाउँपालिकाको दुईवटा वडामा गएको पहिरो प्रभावित क्षेत्रका सडकहरू अवरुद्ध हुँदा उद्धार र राहत वितरणमा समस्या भएको छ। सत्यवती गाउँपालिका 3 ठूलो लुम्पेक र वडा नम्बर 4 लिम्घामा सोमबार राति पहिरो गएको थियो। उद्धारमा जाने सुरक्षाकर्मी 2.5 घण्टा पैदल हिँडेर घटनास्थल पुगे पनि राहत बोकेर हिँडेका गाडीहरू भने बाटोमै रोकिएका छन्। विभिन्न स्थानबाट आएको राहत सामग्रीहरू रुद्रवेणीमा रोकिएका हुन्। घटनास्थलसम्म पुग्ने सडकका कयौं ठाउँमा पहिरो गएको प्रहरीले जनाएको छ। सत्यवती गाउँपालिका वडा नम्बर 3 ठूलो लुम्पेकको सिंगदी गाउँ नै पहिरोको उच्च जोखिममा रहेको छ। पहिरोले मानवीय तथा भौतिक क्षति पुर्याएपछि दुई स्थानका करिब 6 घर परिवार जोखिममा परेका छन्। सत्यवती गाउँपालिका वडा नम्बर 4 लिम्घाका 200 घर परिवारलाई नजिकैको सरस्वती माध्यमिक विद्यालयमा स्थानान्तरण गरिएको वडा अध्यक्ष दानबहादुर राणाले जानकारी दिनुभयो।
दुई चार घर बस्नै नहुने छ हैन, एकदमै यो बाढी र यो चाहिँ बगरले क्षतिग्रस्त गराएको छ। अरू घर त यो त्रासले, यो पहिरोको थर्काइले पनि त्यहाँका अभिभावकहरू डरले पनि बाहिर निस्कनु भएको छ। जोखिम ठाउँलाई हामीले तत्काल उसलाई चाहिँ अन्त सारेर उहाँलाई बस्ने व्यवस्था गर्नुपर्छ भन्ने सोच बनाइरहेका छौँ।
त्यसैगरी ठूलो लुम्पेकका करिब 400 व्यक्तिलाई स्थानीय धर्मपुर माध्यमिक विद्यालय तथा अस्लेवाका विभिन्न स्थानमा स्थानान्तरण गरिएको छ। पहिरो प्रभावित क्षेत्रमा सडक अवरुद्ध भएपछि हेलिकप्टर मार्फत राहत सामग्री लैजाने तयारी गरिए पनि वर्षा नरोकिएकाले उडानमा समेत समस्या देखिएको छ। अविरल वर्षाकै कारण केही बेपत्ताको खोजी अगाडि बढाउन सकिएको छैन। पहिरोको कारण पुरै डाँडा समथर बनेको छ। यता परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवाली मंगलबार साँझ हेलिकप्टर मार्फत राहत सामग्री सहित प्रभावित क्षेत्रमा पुग्नु भएको थियो। उहाँले पीडित परिवारलाई राहत सामग्री वितरण गर्दै सरकारले उचित सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो।
पालहरू ल्याएका छौँ जो घर जस्तै गरेर ढुक्कसँग बस्न सकिन्छ। त्यो चाहिँ यो 4 नम्बर वडा, 3 नम्बर वडा दुइटैको लागि हो। हामीले उपाध्यक्षज्यूलाई, गाउँपालिकाका उपाध्यक्षज्यूलाई हस्तान्तरण गर्नेछौँ। त्यस पछाडि घाइतेहरूको उपचारका लागि थप केही गर्नुपर्ने भयो भने हामी तयारै छौँ। जहाँ लगेर उहाँहरूलाई उपचार गर्नुपर्ने हुन्छ हामी त्यो काम गर्नेछौँ।
पहिरोमा पुरिएर हालसम्म 11 जनाको मृत्यु भएको छ भने 2 जना बेपत्ता छन्। त्यस्तै 300 बढी पशु चौपायाहरू मरेको बताइएको छ। इमेज समाचारका लागि गुल्मीबाट तारा भूषालको report.
For more news and updates, subscribe, like and follow